नमस्कार, यति बेला हामी किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा छौँ र पछिल्लो समय नेपाली दर्शकले यो मैदानको स्तरोन्नतिको कामलाई चासोपूर्वक हेरिरहनु भएको छ। हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ कि टियु मैदानको प्याराफिटतर्फको काम पूर्ण रूपमा सकिएको छ, अर्थात् 10,000 सिट क्षमताको प्याराफिट निर्माण सम्पन्न भएको छ र अब फ्लड लाइटको काम बाँकी छ। फ्लड लाइटको काम अब यो दशै र तिहार सकिए लगत्तै कार्तिकमा फ्लड लाइट जडान गरिने भन्ने जानकारी पाइएको छ र त्यसपछि मात्रै मङ्सिर 1 देखि 27 गतेसम्म हुने एनपिएल रात्रिकालीन हुन सक्ने सम्भावना मात्रै रहेको छ अहिलेसम्म। किनभने प्याराफिटतर्फको काम त सकिएको छ, तर फ्लड लाइटको काम चाहिँ कार्तिकमा हुने हुनाले अहिले रात्रिकालीन क्रिकेट हुन सक्छ भन्ने खालको आकलन त गर्न सकिन्छ, तर हुन्छ नै भनेर ठोकुवा गर्ने अवस्था छैन। हामी दृश्यमा देख्न सक्छौँ कि यो यतापट्टिको भाग हो, यो चाहिँ एनपिएलमा ओनरहरू बस्ने यो चाहिँ भाग दर्शकको लागि अत्याधिक रोजाइमा पर्ने गरेको छ र टियु क्रिकेट मैदानको यो जुन खालको स्तर उन्नति छ यसले हामीलाई मात्र होइन, देश विदेशमा रहेका नेपाली क्रिकेट समर्थकलाई, नेपाली क्रिकेटलाई माया गर्नेहरूलाई पनि एकदमै उत्साहको कुरा हो, अर्थात् खुसीको कुरा हो। र अब नेपाली क्रिकेट विश्व मानचित्रमा एक कदम अगाडि बढ्न सक्छ। यो क्रिकेट मैदान पूर्ण रूपमा सम्पन्न भयो र रात्रिकालीन क्रिकेट भयो भने एक स्टेप माथि पुग्न सकिन्छ। र टियु मैदानको यो जुन खालको पुनर्निर्माण भनौँ अर्थात् यसको स्तर उन्नति छ, यो प्याराफिटतर्फको सकिएको छ र बाँकी हुँदै जाँदैछ।
क्रिकेट सङ्घ परिवार हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना समेत प्रकट गर्दछौँ। आज हामी राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यूको उपस्थितिमा दिवंगत चाहिँ आत्माहरूको सम्मानको लागि क्रिकेट सङ्घ अन्तर्गतका खेलाडी सुलोका श्रेष्ठज्यू लगायत सम्पूर्ण शहीदहरूप्रति नेपाल क्रिकेट सङ्घ परिवार हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना समेत प्रकट गर्दछौँ। आज हामी राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यूको उपस्थितिमा दिवंगत चाहिँ आत्माहरूको सम्पूर्ण अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।